दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। पछिल्लो आम चुनावपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुई पटक सत्ता सहयात्री परिवर्तन गरिसक्दा पनि सहयात्रीबाट अपेक्षित सहयोग पाउन सकेका छैनन्। चुनावका सहयात्री छोडेर 2079 पुसमा प्रचण्डले एमालेसँग मिलेर सरकार बनाए, तर त्यो गठबन्धन फागुनमै तोडियो। नेपाली काङ्ग्रेससँग सहकार्य गरेका प्रचण्डले 2080 फागुनमा फेरि एमालेलाई साथमा लिएर काङ्ग्रेसलाई प्रतिपक्षी बेन्चमा पुर्याए। एमालेलाई दोस्रो पटक सत्ता सहयात्री बनाएको 4 महिनामा फेरि प्रचण्ड उकुस मुकुस हुन थालेका छन्। अहिलेको सत्ता गठबन्धनमा देखिने गरी अविश्वास र असन्तुष्ट बढेको संसदमा बजेट प्रस्तुत भएसँगै हो। 15 जेठमा अर्थमन्त्री वर्षमान पुनले संसदमा बजेट पेश गरेपछि नेकपा एमाले प्रारम्भिक प्रतिक्रिया सकारात्मक दिए पनि 20 जेठमा संसदमा बजेटमाथि छलफल सुरु हुँदा भने आलोचनामा उत्रियो। दुई पटक संसदीय दलको बैठक नै राखेर एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटमाथि असन्तुष्ट मात्र जनाएनन्, संसदमा प्रभावकारी रूपमा छलफल गर्न आफ्ना सांसदहरूलाई निर्देशन समेत दिए। त्यति मात्रै होइन, उनले बजेटले विकास नै रोकिदिएको सम्म टिप्पणी गर्न भ्याए। यसरी सत्ता सहयात्रीबाटै बजेटको विरोध हुन थालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थप दबावमा परेका छन्। त्यसकारण प्रचण्ड सार्वजनिक रूपमा बजेटबारे बोल्न सक्ने अवस्थामा छैनन्। ओलीले गरिरहेको विरोधबारे उनको सामान्य टिप्पणी छ, उहाँले विरोध गरे जस्तो मात्रै गर्नुभएको हो। संसदमा बजेटमाथि विपक्षी दलहरूकै स्वरमा एमालेका मात्र नभई रासोपाका सांसदहरू पनि थपिएका छन्। मन्त्रालयगत बजेटमाथि छलफल हुँदा त एमाले सम्हालेका मन्त्रालयको बजेटमा माओवादी सांसदकै विरोध देखियो। अझ पूर्व अर्थमन्त्री समेत रहेका माओवादीका उपमहासचिव जनार्दन शर्माले त यो बजेटले केही पनि परिवर्तन नगर्ने ठोकुवानी गरिदिए। यसरी सरकार र प्रचण्डप्रति असन्तुष्ट पोख्ने माध्यम बजेटको छलफल बन्न पुगेको छ। सत्ता सहयात्रीबाट बजेटको विरोधले गठबन्धनमा बढिरहेको अविश्वास झनै छरपष्ट भएको छ। बजेटमा मात्र होइन, सत्ता गठबन्धनमा असन्तुष्ट बन्नुको अर्को कारण सहकारी प्रकरण पनि हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीमा छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग राखेपछि प्रचण्ड दबावमा परेका थिए। यो प्रकरणमा उनलाई सत्ता सहयात्रीबाट सहयोग भएन, बरु अप्ठ्यारो पार्न खोजिएको बालुवाटारको बुझाइ छ। समिति बनाउन प्रचण्ड लचक देखिए पनि एमाले र रासोपा कडा रूपमा विरोधमा उत्रिए। सुरुमा समिति गठन गर्ने नहुने अडानमा एमाले र रासोपा रहे। दबाव बढ्दै गएपछि लामिछानेको नाम नराखेर गठन हुनुपर्ने अडान लिए, तर अन्तिममा बजेट ल्याउने नसक्ने अवस्थामा पुगेपछि भने सरकार काङ्ग्रेसको माग पूरा गर्न बाध्य भयो। अन्तत लामिछाने मुछिएका भनिएका सहकारीका नाम राखेर समिति गठन गरियो। सहकारी ठगीका फरार अभियुक्त जितेन्द्र बाबु जीवी राईको कुनै बेला उपप्रधानमन्त्री लामिछानेका व्यापारिक साझेदार थिए। उनको विषयले पनि प्रचण्ड र लामिछाने बीच अविश्वासको वातावरण बनेको छ। लामिछानेले त पूर्ववर्ती सरकारले जीवी राईलाई भगाएको आरोप समेत लगाएका थिए, जसको प्रचण्डले खण्डन मात्र गरेनन्। वाहियात कुरा भने आफ्नै मन्त्री परिषदका एक मन्त्रीले आफैमाथि त्यस्तो आरोप लगाएपछि प्रचण्ड असन्तुष्ट हुनु स्वाभाविक हो। उनी लामिछानेसँग यो प्रकरणले असन्तुष्ट बनेका थिए। प्रधानमन्त्री प्रचण्डले सत्ता सहयात्रीबाट सहयोग नपाएको अर्को विषय हो प्रहरी प्रशासन। उपप्रधान तथा गृहमन्त्री लामिछानेले नेपाल प्रहरीका महानिरीक्षक आइजिपी बसन्त कुँवरलाई हटाउने तयारी गरेपछि प्रचण्ड झस्किए। आइजिपी हटाउने चलखेल भएको सार्वजनिक चर्चा हुन थालेपछि चितवन पुगेर प्रचण्डले त्यसको खण्डन गर्नु परेको थियो। प्रचण्डले आइजिपी परिवर्तन नहुने बताएका छन्। राजदूत फिर्ताको निर्णयले पनि गठबन्धनमा असन्तुष्ट चुलिएको छ। प्रचण्ड यस्ता पहिलो प्रधानमन्त्री हुन् जसले एउटै मन्त्री परिषद बैठकमा आफ्नो विदेश भ्रमण र स्वदेशका लागि नेपाली राजदूतलाई फिर्ता गर्ने निर्णय गरे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी हुन भ्रमण स्वीकृति गराउँदा उनले भारतका लागि नेपाली राजदूत शङ्कर शर्मालाई फिर्ता बोलाउने निर्णय गरेका थिए। शर्मासँगै यसअघि काङ्ग्रेस र अहिलेको सत्ता सहयात्री नेकपा एमालेको नेकपा यसको कोटाबाट राजदूत बनेका 11 जनालाई फिर्ता गरिएको छ। यी राजदूत 2078मा ओली सरकार ढलेपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले फिर्ता बोलाएका 11 राजदूतको सट्टा पठाइएका थिए। प्रचण्डले दिल्लीबाट फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै भारत भ्रमण अघि नै राजदूत फिर्ताको निर्णय गलत हुन पुगेको भन्दै कमजोरी स्वीकारेका छन्। गठबन्धन ढल्ने सङ्केत देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभा सदस्य प्रभु शाहले सांकेतिक विरोध प्रदर्शनमा उत्रिएका कबाडी व्यवसायीमाथि प्रहरीको लाठीचार्जबारे उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग जवाफ माग गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सांकेतिक प्रदर्शन क्रममा कबाडी व्यवसायमाथि भएको प्रहारबारे सरकारको जवाफ माग गरेका हुन्। उनले सांकेतिक विरोध प्रदर्शन गर्ने नेपाली जनताको संवैधानिक हक भएको उल्लेख गरेका छन्। उनले प्रहरीको लाठीचार्जका कारण मंगलबार बानेश्वरमा आन्दोलनका क्रममा 50 जना घाइते भएको र एक दर्जनभन्दा बढी गम्भीर घाइते भएको बताए। शाहले भने, सांकेतिक विरोध प्रदर्शन गर्ने नेपाली जनताको संवैधानिक हक हो, लोकतान्त्रिक हक हो, तर हिजो कबाड व्यवसायीहरू सांकेतिक जुलुसमा थिए। सांकेतिक आन्दोलनमाथि प्रहरीले निर्मम प्रहार गरेको छ। 50 जना जति घाइते छन्, एक दर्जनभन्दा बढी गम्भीर घाइते छन्। म गृहमन्त्रीको भनाइ चाहन्छु, सांकेतिक जुलुसमा किन लाठी चार्ज गर्नुभयो? प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले कबाडी व्यवसायमाथि सरकारले दमन गरेको बताए। उनले मधेसी जनतामाथि प्रहरीले दमन गर्नुले फेरि रङ्गभेदको आन्दोलन सुरु हुने खतरा देखिएको चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले 60 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको अभियोगमा थप 2 जनालाई पक्राउ गरेको छ। भक्तपुर जिल्ला घर भएका अन्दाजी 32 वर्षीय मनोज श्रेष्ठ र रूपक भण्डारीलाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक हविन्द्र बोगटीले जानकारी दिए। उनले भने, 60 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको अभियोगमा हाम्रो टोलीले नेपाल भारत सीमा क्षेत्रबाट उनीहरूलाई पक्राउ गरेको हो। उक्त विषयमा थप अनुसन्धान भइराखेको छ। उक्त सुन तस्करी प्रकरणमा दोस्रो चरणको अनुसन्धानका क्रममा 20 जना पक्राउ परेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले मन्त्रालयको बजेट संशोधन गर्नुपर्ने बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले बजेटको मूल्य मान्यतामा नै त्रुटि भएको बताए। मन्त्रीजीहरूले आफ्नो मन्त्रालयमा प्राप्त बजेटको अधिकांश हिस्सा आफ्नै क्षेत्रमा लैजाने, आफ्नै जिल्लामा लैजाने कुराले ज्यादा अपरिपक्व, गैर जिम्मेवार र दुरुपयोग गरेको पुष्टि भएको छ। उनले प्रधानमन्त्री र अर्थमन्त्रीले बजेट विनियोजनमा हस्तक्षेप गरेर मन्त्रालयको बजेट पुनर्लेखन नगरी बेठिक ढङ्गले वितरण गर्ने काममा संलग्न भएको निष्कर्षमा काङ्ग्रेस पुग्ने दावी गरेका छन्। उनले यो शक्ति र सत्ताको दुरुपयोग भएको पनि बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनले मन्त्रालयको बजेट पुनर्लेखन गर्नुपर्ने जिकिर गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी सरकारको सहसचिव स्तरले नेतृत्व गर्ने नेपाल धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिमा प्रधानमन्त्रीदेखि ठूला दलका सभापतिसम्मको स्वार्थको लडाईँले यसको सम्पूर्ण प्रक्रिया अनौलमा परेको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकै स्वार्थ टक्राएपछि धितोपत्र बोर्ड नियुक्ति सम्बन्धी सबै प्रक्रिया अनौलमा परेको हो। बोर्ड अध्यक्ष नियुक्तिमा शीर्ष राजनीतिक नेतृत्व नै चलखेलमा लागेपछि त्यसको प्रत्यक्ष प्रभाव सर्टलिस्टमा परेका उम्मेद्वारको अन्तर्वार्तामा परेको हो। उच्च राजनीतिक स्रोतका अनुसार एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बोर्ड अध्यक्षका प्रतिस्पर्धी मध्ये सन्तोष नारायण श्रेष्ठलाई नियुक्ति दिलाउन चाहन्छन्। त्यो नभएर मुक्ति श्रेष्ठलाई भए पनि अध्यक्ष बनाउने उनीहरूको चाहना भएको स्रोतले बताएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डा मिनबहादुर श्रेष्ठ नेतृत्वको सिफारिस समितिमा गएर आवेदकहरूले आइतबार नै अन्तर्वार्ता दिइसकेका छन्। प्रधानमन्त्री प्रचण्ड, अर्थमन्त्री वर्षमान पुनका उम्मेद्वार भने चिरञ्जीवी चापागाई रहेको विश्वस्त स्रोतले बताएको छ। त्यसो नभई हाल नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत CEO रहेका कृष्णबहादुर कार्कीलाई अध्यक्ष बनाउने उनीहरूको मनसाय छ। तर एमाले अध्यक्ष ओलीले सन्तोष नारायण श्रेष्ठलाई कुनै पनि हालतमा अध्यक्ष बनाउनुपर्छ भनेर दबाब दिएपछि प्रधानमन्त्री दाहाल र अर्थमन्त्री पुनले त्यसप्रति मुखले समर्थन जनाए पनि व्यवहारमा भने 3 जना उम्मेद्वारलाई अन्तर्वार्तामै सहभागी नहुन उक्साएको स्रोतको भनाइ छ। त्यही भएर माओवादी निकट भनेर चिनिएका चापागाई, कार्की र धितोपत्र बोर्डका कार्यकारी निर्देशक नवराज अधिकारी सिफारिस समितिले अन्तर्वार्तामा दोस्रो पटक बोलाउँदा पनि नगएको स्रोतले जानकारी दिएको हो।
अन्तर्वार्तामा नजाने तीनजना मध्ये कार्की र अधिकारी अहिले पनि सरकारी कर्मचारी हुन्। अर्थ मन्त्रालयले बोलाएको अन्तर्वार्ता नै अनभिज्ञ गर्ने हिम्मत उनीहरूले कसरी गरे? उच्च राजनीतिक स्रोतले भन्यो, प्रधानमन्त्री र अर्थमन्त्रीले काँध नथापी उनीहरूले यो हिम्मत गर्न सक्दैनन्। बुधबार दोस्रो पटक बोलाएको अन्तर्वार्तामा पनि उनी तीनजना अनुपस्थित भएपछि सिफारिस समितिले अब कसरी अगाडि बढ्ने भनेर महाधिवक्ताको राय माग्ने निर्णय गरेको छ। तर धितोपत्र सम्बन्धी ऐनमा सिफारिस समितिले कम्तीमा तीनजनाको नाम अध्यक्ष नियुक्तिका लागि मन्त्री परिषदमा पेश गर्नुपर्ने व्यवस्था छ।